ऊ तल कुद्दैछ मेरो बेबी चाहिँ। आजदेखि रनिङ। ल ठिक।
चिकन र साग। अब उसको पालो बेल्ने। अस्तिदेखिको मलाई यस्तो बनाएर खानु मन परेको कि मुखमा नअट्ने रहेछ, मोमो जस्तो भएर।
बिस्तारै खाऊ, बिस्तारै।
Hello everyone, namaste and welcome and welcome back to my YouTube channel. बाटोमा हिँड्दा हिँड्दा जहिले है घरमा हुँदा चाहिँ भिडियो खिच्नु पनि भ्याउँदिनँ म जहिले खाली बाटो भनेपछि भिउटाङमा पो गएँ। अब हामी चाहिँ आज चाहिँ अल्मेदा पार्कमा रनिङ गर्न जाने गरेको। जाडो छ नि त, अनि यस्तो लुगा लगाएर रनिङ। के हो यस्तो लाग्यो अलामेदा पार्कतिर। ल त्यहाँ गाडी हेर्दैन है। अब हामी अल्मेदा पार्क जाने अनि एकछिन रनिङ गर्ने, उफ्रिने अनि आउने। भोलिदेखि चाहिँ एक्लै भए पनि जानु पर्यो। हामी चाहिँ अब यहाँनिर आइपुग्यौँ।
रनिङ गराउनु
खै मेरो उफ्रिने?
यहाँ छ नि गोजीमा, किन यहाँ देखाउनु?
गएर पनि केही बुङ उफ्रिने हो, रनिङ गर्ने एक खनको। ए गाडीमा त
चाट चाट।
यहाँनिर पनि नयाँ क्याफे खोल्नु लागेको हो कि हो? ल हामी अल्मेदा पार्क आइपुग्यौँ है। अब
दिउँसोको कति बज्यो?
दिउँसोको खै 11 12 12 1 2 बजिसक्यो होला। भोलि तिमी 10 बजी उठ्छौ होइन?
अँ।
म पनि तिमी सँगसँगै उठ्छ, तिमी सँगसँगै निक्लिन्छु।
म 10 बजी उठेर यता काममा हिँड्छु, तिमी यता आऊ।
अँ।
ऊ माथि गएर म एक दुई राउन्ड रनिङ हान।
एक फन्को हिँडौँ न पहिले।
अँ।
यहाँ रनिङ गर्ने हो धेरै पछि।
लु।
स्वेटर नलाउनु पर्दैछ नि हामीले आज।
हुन्छ, म बोकिदिन्छु।
ल यहाँ आउन त म खोल्छु स्वेटर। अब मेरो यहाँबाट आज चाहिँ रनिङ सुरु भयो। साह्रै ढाड दुख्यो कि घरमा बस्दा बस्दा होला। आजदेखि चाहिँ म रनिङ गर्छु, भोलि पनि आउँछु, पर्सि पनि आउँछु, अब चाहिँ दिनै पछि आउँछु। बेबी चाहिँ अहिले एकछिनपछि, आज चाहिँ एकछिन हिँड्छ मात्रै रे, आउँदैन अरे ऊ चाहिँ। रनिङ गर्छु। कति छ।
ऊ तल कुद्दैछ मेरो बेबी चाहिँ। आजदेखि रनिङ। ल ठिक छ। हेल्दी लाइफ अब। यस्तो भएर छ मान्छेहरू रनिङ गरेर ठिक छ होइन? हो, अब भोलिदेखि डेली आउने। ल jumping jack, jumping jack, jumping jack. ल यस, 20 चोटि है।
ल है ल है, मेरो बेबी अब स्किपिङ हान्न आँट्यो, ठिक छ। एभ्री डे अलि अलि पछाडि जाऊ न। ल यता उँभोकै ठिक छ त अनि। ल हान। कति गर्यो? 50 हो, गुड गुड। ए तिम्रो त माथिको चाहिँ लिनुपर्छ। फेरि let's go, one more time.
ल। एकचोटि उल्टे गर त, बिस्तारै लड्छ होस्। कैँची खेल्न आउँछ?
चाँडो चाँडो। फेरि एकचोटि, फेरि वान टाइम।
ल लु बोका गलेमा त ए काम्नु थाले।
म नि अलिक दिनपछि अब म नि भ्याएको। के खुट्टा काम्दैछ?
आया म त खुट्टा कामे जिउै थुरुरु हुँदैछ।
पानी खाने यो म थिचिदिन्छु यहाँ।
नै पर किनेर खाने
यो ड्रिङ्केबलै हो नि त।
हो, तर नखाने।
ल स्याबास, मेरो बेबी अब लाउरे लाग्छ।
थुरुरुरु काम्नु थाले म, खुट्टा काम्दैछ।
अब एभ्री डे।
आइ हेर हरियो पऱ्यो भने पलाउँदैन, एउटा दुइटा पलाउँदैछ ऊ। ल हामी चाहिँ अब घर आइपुगिसकेको, तिर्खा लागेर लुगा पनि फेरिसकेँ, तिर्खा लागेर पानी लिएर आएको मैले चाहिँ रनिङ गरेर आएको।
आजदेखि मेरो बेबी उफ्रिँदैछ, ठिक छ, गुड गुड।
आइया खुट्टा काम्दैछ थुरुरु। ल म चाहिँ अब मासु पकाउनु गएँ, भात पकाउनु गएँ। जेठा माने चाहिँ यता के के गर्छ। हम चली गए। अब घर आइसकेर चिकन रेडी, प्याज रेडी, अब टमाटरहरू काट्छु अनि अब चिकन पकाउने। हिजोको साग छ, अस्तिको दिनको किनामा छ। आमा भात चाहिँ बिग्रेछ, अब भात पनि पकाउँछु।
यो अलिक दिनमा अब इन्जिनियर दादाहरूलाई भनिदिनु बुझ्यौ।
चिकन पाक्दैछ, यहाँ भात पाक्दैछ, यहाँ चिकन पाक्नु लाग्यो। अब साग हालिदिन्छु, हिजोको साग छ, चिकन र साग खाने हो आज। दामी भयो। उफ, चिकन र साग। तै त सकेछ भनेको त। हामी चाहिँ खानासाना खाइसकेर बस्दा बस्दा फिल्म हेर्दा हेर्दा गरेर रातै परिसक्यो होइन। अब यतिखेर चाहिँ म चटपटे पानीपुरी बनाइ खानु लागेको छु। के अरे घरमै म पानीपुरीको पुरी बनाउनु लागेको छु कि आज ट्राई गर्छु, हुन्छ कि हुँदैन। भिडियो हुँदै युट्युब हुँदै देखेको थिएँ, हेरौँ। आगे आगे देखे होता है क्या। म पानीपुरी मुछ्दैछु, कोही कोही मान्छे हेरेर मेरो हुँदैन सुहाउँदो पो रहेछ त।
के गर्नु, बुढाबुढीको उत्रे उत्रे जिउ, प्यान्ट पनि हुन्छ, टी सर्ट पनि हुन्छ, सिवाय चप्पल, चप्पल बाहेक सबै ठिक हुँदैछ।
जाऊ लिएर आऊ, दुइटा ल्याइदेऊ।
म घटेको कि तिमी बढेको?
यहाँनिर चाहिँ आलु र चना के अरे मटर उम्लिँदैछ। अनि मैले चाहिँ पिठो पनि यहाँनिर पिठो पनि रेडी गरिसकेँ। अब म मरमसलाहरू रेडी गर्छु। अब म यो कच्चा बदामलाई पाकेको बनाउँछु, भुट्छु एकछिन। काँचो बदाम रहेछ, काँचो बदाम चाहिँ मलाई मनै पर्दैन त, पाकेको मात्रै मनपर्छ। ओ कच्चा बदाम, कच्चा बदाम, कच्चा बदाम, कच्चा बदाम। यो पनि पाएको है, यो पनि कच्चा मन पर्दैन हो। पाक्यो, आलु पनि पाक्यो। भान्जा चाहिँ राम्रो रहेछ त।
ल
आज म घरमा पानीपुरी
कस्तो साह्रो जाँगर चल्यो मेरो बेबीलाई।
बनाउँदैछु। के गर्नु त, बुढाको जाँगर छैन,
ठिक छ, जे भयो भने मलाई यतिको चाहिँ मलाई खुसी छ। पानीपुरी आलु निम्की चपसप भएर बेचेर भयो भने पाल्छ भन्ने ढुक्क छ, केही छैन।
लक्ष्मी परेर हो भने
म फेरि टेम्पो चलाएर बेच्नु लगिहाल्छु नि, सुर्ता नगर नि तिमी।
होला जस्तै छ। फुलिन्छ कि नै थाहा छैन।
खोइ तिम्रो समरसु खाइसक्यौ?
छैन अहिले पानीपुरीसँग खाने।
कति बजी फोन गर्यो तिमी यहाँ भन्नुहुँदै थियो नि दिदीले।
तिमीले गरेको?
सब्सक्राइब गरिदिनु भएको छ अरे।
ए तिमीले चाहिँ कसरी चिन्यौ अनि उहाँहरूलाई?
अनि पहिला हामी माथि भोजमा सँगै बसेको हो नि त।
ए सँगै भोजमा बसेको डाँडागाउँमा? अच्छा जी अच्छा।
म पढी हिँडेको उहाँहरूकैमा बसेर हो नि त। त्यो जुन त्यो तिमी गाईसँग तल्लोपट्टि थिएन हो त्यहाँ, अनि हामी माथिल्लोपट्टि बस्ने हो, उहाँहरूको घर हो के।
ए
ए उसले चिन्नुहुन्छ तिम्रो मम्मीले, सोरनी सोरनी भन्नुहुन्थ्यो नि, हो उहाँको मम्मी हो के
ए हाम्रो आमाले
उहाँहरू।
तिमीहरू बस्ने थाहा रहेछ हाम्रो आमालाई, के त्यहाँ बस्थ्यो भन्नु त आमाले।
सोरनी भन्नुभएको चाहिँ उहाँको मम्मी चाहिँ
उहाँको मम्मीको नाम चाहिँ सोरनी, उहाँको मम्मीलाई चाहिँ सोरनी भनेर चिन्थ्यो। ए
सोरनी भनेको चाहिँ फेरि यस्तो हो, देवा लाउरे, अनि देवाको नम्बर चाहिँ 16, त्यही भएर अनि देमालाई हो त्यसरी
ए अच्छा अच्छा
त्यस्तो हो क्या।
अच्छा।
तिम्रो मम्मीलाई भनेर त चिन्नुहुन्छ सिरान घर भनेर। ए पार्टी गाउँको कुरा गर्नुहुँदो रहेछ नानाले, म चाहिँ यता खुङदाङको कुरै मिलेन नि हाम्रो यहाँ। ल मेरो बेबीले पानीपुरी बनाउँदैछ। यो चाहिँ च्याट्टा हाम्रो धराने स्टाइलको पानीपुरी हो। फेरि पानीपुरीमा सबभन्दा मिठो हुनुपर्ने यही हो झोल
किमा पनि हो।
अनि किमा। अनि यता छ ठ्याक्क
पानीपुरीको पुरी बनाउँछु,
जय नेपाल गुड। अनि म चाहिँ यता यहाँ
फुलाउनुमा रेडी।
तेल तताएर रेडी छु। हिजो साला आलु निम्की खाएको, निम्की मुखमै नअट्ने, फेरि ओसी गएको।
अब एकदिन खानु आलु भएन,
त्यो त यत्तिकै आलु निम्की त मैले देखेको थिइनँ यहाँ। ल तिम्रो अब यता सबै पास भयो कि यिनीहरू, अब यहाँ फाइनल रिजल्ट चाहिँ यहाँ हेरिन्छ है, त्यो फुलिन्छ फुलिँदैन,
फुलिँदैछ अलिअलि, अलिक बाक्लो भयो कि पिठो।
बाकुलै भयो होला। यो पिठोमा चाहिँ के के हुन्छ हौ खासमा, के के हाल्नुपर्छ?
सुजी र मैदा हालेको।
सुजी भनेको चाहिँ त्यो फुलाउने त्यसले,
सुजी भनेको यस्तो खस्रो खस्रो हुँदो रहेछ हौ।
अनि यो फुलिनुको लागि चाहिँ के गर्नुपर्छ?
खै के पनि हालेको, यसै फुलिएको पत्ता नै जी। युट्युबमा यस्तै देखेको मैले, युट्युबमा हेरेर बनाएको। यहाँ देखाउँछु।
यो त अनि ऊ जस्तो भयो त, अनि पानीपुरी होइन पुरी, पुरी तरकारीको पुरी फुले जस्तो भयो त म्याडम।
अलिक बाक्लो भएछ क्या पुरी,
हो ल अर्को ट्राई।
पहिलोचोटि हो नि त।
ल ल गुड, यति भयो भने राम्रो छ। पछि पोर्चुगलमा
अब उसको पालो बेल्ने। यहाँनिर फुल्यो पानीपुरी। सुरुको चाहिँ पुरी अलिक बाक्लो भयो क्या, पातलो बनाउनु पर्ने रहेछ क्या।
तिमीलाई त सुरुको मोमोको स्टाइलको भयो नि त ठुलो।
अस्तिदेखिको मलाई यस्तो बनाएर खानु मन परेको कि, त्यही भएर सुजी ल्याउनु भन्छु, बिर्सिजान्छु। मेरो पानीपुरीको पुरी चाहिँ यस्तो भएको छ, खान्न नफुलिएको।
मासु पाक्दैछ, पानीपुरी पाक्दैछ। सकिने बेला भयो है अब चाहिँ भनेर होला यसले फुलिएको। त्यही मुनि। पानीपुरीको पुरी तपाईँ।
होममेड पानीपुरीको पुरी चाहिँ डेन्जर छ है।
पुरी। मोमो जस्तो हेर न। अलिकति गरम मसला हाल्नु चाहिँ कस्तो मिठो हुन्छ क्या, कस्तो होला।
वाममै झर्छ है।
अलिअलि हो कि, छिस छिस।
स्पाइडरम्यान छिस छिस।
यस।
पिरो कम भएको हो के हो? हुँ?
होला, हालेको थिएँ दुइटा खोर्सानी, हरियो हरियो तिनवटा अनि सुकेको डल्ले दुइटा।
तिमी खाऊ, तिमी। ठुलो भयो।
अलिक झोल खाने हो। होला। ठाडो हो।
नाइ नाइ, बिस्तारै खाऊ, यसरी सर्क्यो भने अहिले।
जस्तो पानीपुरी।
ल।
मुखमा नअट्ने रहेछ, मोमो जस्तो भएर।
बिस्तारै खाऊ, बिस्तारै। अब यो चाहिँ सुक्खा खाने हो। सक्यो? एक बोल खाइहाल्यो होइन, डाइटिङ मान्छे। ल त पनि अब।
आजदेखि डाइटिङ सुरु, आज अन्तिम।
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 आस्ते आस्ते कान्छी, आस्ते। ए ए, बिस्तारै हो। कसले रिस उठाएर हो यस्तो साह्रो अभि?
अन्तिम।
सेगा पुग्यो।
सेगा।
ल।
भुँडी फुट्यो आमा। भाइमा तिम्रो पालो।
अघि मैले म्याथ दिने।
के भयो?
त्यत्रो।
तिम्रो यो पसिना लगायो।
राति राति कसिङ्गर लाउँदैन, राति कसिङ्गर लगाउने लक्षण जान्छ।